व्यवस्थाभित्र तपाईँहरू हुनुहुन्छ, यही व्यवस्थाभित्र तपाईँहरू संसदमा हुनुहुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाकै माध्यमबाट निर्वाचनबाट तपाईँहरू संसदमा पुग्नुभएको छ, सुविधा प्राप्त गर्नुभएको छ। त्यहीँबाट तपाईँले जनताको हितमा व्यापक कुरा उठाउन पाउनुहुन्छ। सडकमा पुगिरहनु तपाईँलाई कुनै जरुरत छ जस्तो मलाई लाग्दैन। अनि स्वयं तत्कालीन राजा ज्ञानेन्द्रलाई, चाहे पूर्व राजा भन्नुहोस् चाहे जे भन्नुहोस्, उहाँलाई नै मेरो आजको दिनमा सुझाव छ कि जनताको सर्वोपरि संस्था संविधान सभाले गरेको निर्णय जसलाई तपाईँले पनि स्वीकार गर्नुभएको छ, मान्नुभएको छ, दरबार छोड्नु भएको छ, तपाईँका केही सरकारलाई तत्कालीन सरकारले पुरा पनि गरिदिएको छ। एउटा विशिष्ट नागरिकको रूपमा, पूर्व राष्ट्राध्यक्षको रूपमा तपाईँलाई बस्ने, आफ्नो व्यवहार गर्ने, व्यवसाय गर्ने जे इच्छा लाग्छ त्यो गर्ने अधिकार पनि तपाईँलाई व्यवस्थाले दिएको छ। त्यही भित्र रहेर तपाईँले पनि आफ्नो व्यवहार चलाउनुपर्छ भन्ने मलाई लाग्दछ। जनताको सेवामा, जनताको पक्षमा धेरै काम गर्न मन छ भने गए हुन्छ, जनताको पक्षमा उभिएर काम गरे हुन्छ, तर यो व्यवस्थालाई नै उल्टाउँछु भन्ने खालको कुरा गरेर उचालेर तपाईँ र तपाईँका साथीहरू कहीँ पनि पर कहीँ पनि माथि पुग्न सक्नुहुन्न। मेरो उहाँलाई नै आजको दिनमा सुझाव छ। हामी चाहन्छौँ देशमा शान्ति छ, दिगो शान्ति कायम रहोस्, यसलाई कसैले खलल नपारोस्। दिगो शान्तिलाई खलल पार्न आउने हर चुनौतीहरूलाई सामना गर्नका लागि हामी परिवर्तनकारी शक्तिहरू एक ठाउँमा उभिन्छौँ र त्यसको सामना गर्न हामी सफल हुन्छौँ। यसमा कुनै दुविधा हामीमा छैन, एकदमै छैन। त्यस कारणले लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो व्यवस्था, यसका विरुद्धमा उठ्ने कुनै पनि प्रकृतिको आवाजलाई निस्तेज गर्न हामी सक्षम छौँ, जनता सक्षम छन्।